मैले बा चिनेको थिइनँ, नचिनेको बाको बारे लेखेँ। 2004 साल असार 12 गते मेरो बाको स्वर्गीय हुनुभएछ। त्यति बेला म आमाको 7 महिना भ्रूणको रूपमा म आमाको बसेको रहेछु। त्यसको 3 महिनापछि असोज 9 गते मैले चाहिँ नि यस धरतीमा टेकेछु र त्यही कारणले पनि गर्दाखेरि पनि होला सायद अभिमन्युले पनि आमाको पेटमा बस्दाखेरि चक्रव्यूह कसरी टुट्ने भन्ने विषयमा उहाँले पनि सुनेको कारणले गर्दाखेरि आज तर सुन्नु त भयो, तर बाहिर निक्ल्ने चाहिँ उहाँले चाहिँ सुन्न सक्नु भएन। त्यसले गर्दाखेरि आज अभिमन्यु धराशायी हुनु पर्यो र योलाई बिताउनु भयो। तर म आमाको औँला समातेर मेरो माथि कुनै पनि पुरुषको आशीर्वाद थिएन, तर मेरो आमाको औँला समातिकन आमाको संस्कारले म आज नरेन्द्रबहादुर भएँ। त वास्तवमा मेरो त्यस बेलाको स्थितिलाई विचार गर्ने हो भने म धेरै बिग्रेको मान्छे हुनुपर्थ्यो, त किन भएन त भनेपछि त्यो मेरो आमाको संस्कार हो। त्यस कारणले मैले यहाँ मेरो आमाको पनि यहाँ मैले राखेको कारण के भने 2062 सालमा मेरो आमाको स्वर्गीय भयो। मेरो आमाले मलाई गर्नुभएको ऋण त मैले कसरी तिर्न सक्छु, तर त्यो सम्झनाले मलाई एकछिन पनि छोडेन। भनेपछि म बर्खी अवस्थामा मैले माटो ल्याइकन आमाको मूर्ति बनाउनुतिर लागेँ। त्यति बेला 62 साल 62-63को आन्दोलन सुरु भइरहेको थियो, बाहिर जाने पनि कुरा थिएन। तर म सेतो लुगामा जाँदाखेरि पनि मलाई चाहिँ अप्ठ्यारो हुन्थ्यो। भनेपछि मैले आमा यति घोट्लेर मैले चाहिँ आमाको बनाएँ, आमाको फोटो पछाडि फर्किरहेको, दायाँ फर्किरहेको, बायाँ फर्केर म फेरि कुनै किसिमको मैले सिकेको छैन, मैले कुनै कला पनि सिकेको छैन, मेरो गुरु पनि कोही पनि छैन आजसम्म, म त यो छैन। तर म हठ योग गर्ने, म गर्छु भने चाहिँ गर्छु गर्छु भनेर एउटा त हठ लिने मान्छेले, तर मेरो आमाको मैले बनाएँ। बनाइसकेपछि पनि मैले धेरै मेरो आफन्तलाई पनि देखाएँ, यो मिलेन, यो त यता मिलाऊ भन्दाखेरि पनि म कुनै किसिमको त्यो केमिस्ट्री जान्ने मान्छे होइन, तर बनाएँ। बनाइसकेपछि यसको अब व्याक्सिङ गर्नुपर्ने रहेछ, मलाई आउँदैन। त्यसको निमित्त मैले विज्ञहरूसँग सल्लाह गरेँ र आखिरमा धलोट यो ढलाई गर्नुको निमित्त पनि मेरो घरमा भएको करुवाहरू जुन पुरानो पुरानो भाँडाकुँडा र तपाईँहरूलाई याद होला कोपरा भन्ने कुरा, जुन कि राति शौच गर्नु पऱ्यो भने त्यसमा चाहिँ गर्ने चिज, त त्यस्तो चिज त अब त यो अहिले त कमोड समोड के के आइसक्यो। पहिला पिसाब फेर्नको निमित्त, दिशा गर्नुको निमित्त चाहिँ नि घरबाट निक्लेर कति टाढा गइकन चाहिँ मतलब चाहिँ एउटा चाहिँ चर्पी भन्थ्यो, त्यहाँ जानुपर्नेको अवस्था थियो भने अब त त्यो चलन थिएन भनेपछि घरमा थन्किरहेको थियो। त्यही सब चिजबाट ल्याएर मैले आज मेरो आमाको मैले गरेँ। त मलाई गर्व लाग्छ, किनभने जानी नजानी गरेको चिज पनि राम्रो हुँदो रहेछ भन्ने कुरा त्यस्तै भयो। र मेरो काकाले यो किताबमा के भन्नु, हामीलाई पटक पटक के भन्नुहुन्थ्यो भने मेरो काका जुद्धबहादुरले कि म विराटनगर जाँदाखेरि 100 रुपियाँ आइसी लिएर म चाहिँ विराट छिरेको मान्छे हो भनेपछि छोराहरू हामी भतिजा के भन्नु छ भने आज म जे छु त्यो 100 रुपियाँ आइसी मात्र हो, तर आज मैले यति एउटा किसिमको मैले चाहिँ मतलब के छ भने एउटा नाम र दाम पनि मैले कमाएँ, सम्पत्ति पनि मैले कमाइदिएँ तिमीहरूलाई, तर तिमीहरूको गयो भने चाहिँ मतलब के छ भने सर्वस्व तिमीहरूको जान्छ, तर मेरो गयो भने 1 रुपियाँ मात्रै जान्छ। त्यही आधारले म अलिक त आफ्नो कुरा पनि व्यक्तिगत पनि राख्छु। र म चाहिँ अलिक के छ भने अलि हठी स्वभावको चाहिँ पक्कै हो, तर म आजसम्म पनि असफल भएको छैन। गर्न सक्छु, तर मलाई कुनै शक्तिले चाहिँ खेल खेलेको छ। जसको गुरु छैन, गुरुले सिकाएको छैन, त्यो कहाँबाट आउँछ भनेको कुनै शक्तिले मलाई चाहिँ माया गरिरहेको छ। त्यही नै मेरो चाहिँ मतलब के छ भने एउटा प्रेरणाका स्रोत हो। भनिसकेपछि अनि मैले जब एसएलसी पास भइसकेपछि कामको खोजीमा पनि लागेँ। गर्दा गर्दा मैले युएनडिपीमा रोड फेसिलिटीमा मैले काम पाएँ। कस्तो काम पाएँ भने दिनको 30 रुपियाँ र घरसम्म गाडी लिन आउँथ्यो। अनि हरेक 15-15 दिनमा बाहिर जानु पर्थ्यो। त्यति बेला 60 रुपियाँ दिनको भनेको 7 दिनमा 5 दिनको चाहिँ नि हिसाब किताब भयो। त्यति बेला 60 रुपियाँ पनि दिन्थ्यो, प्लेनको टिकट पनि दियो, पोर्टर चार्ज पनि दिन्थ्यो। अनि गएर चाहिँ नि आउँदाखेरि मैले महिनामा झन्डै झन्डै फेरि के छ भने हाम्रो यो रेखा निवास भनेर कोपन्डोलमा थियो, गाडीमा घरमा लिन आउँथ्यो, सरर गयो। 12 बजी चाहिँ नि मतलब यो चाहिँ नि हाम्रो इन्दिरा रेस्टुरेन्टमा गएर रोक्थ्यो। हामी गएर इन्दिरा रेस्टुरेन्टमा चाहिँ नि लन्च गरेर फेरि लिइकन जान्थ्यौँ। भनेपछि त्यति बेला 600-700 रुपियाँ बचाउँथेँ है। त्यो किसिमको मेरो चाहिँ नि एउटा चाहिँ नि भएको थियो। अनि मेरो काका जुद्धबहादुर त्यति बेला विराट के अरे यो नेपाल ब्याङ्कको पनि उहाँ डाइरेक्टर हुनुभयो, चेयरम्यान हुनुभयो। अनि जागिर खान्छौ भनेर सोध्नुभयो है। त्यति बेला चाहिँ के सेक्सन अफिसको तलब त 375 कति रुपियाँ थियो होला होइन। अनि कति भन्दाखेरि 125 कि 150 रुपियाँ। त्यस्तै आरएनएसीको पनि उहाँ चाहिँ चेयरम्यान हुनुभयो, त्यहाँ पनि मलाई भन्नुभयो। भनेपछि त्यो 150 भन्दा बढ्न सकेन। भनेपछि जो मान्छेले महिनामा चाहिँ 500-600 रुपियाँ र फेरि म अतिरिक्त पनि काम गरेर मेरो फुफा जो हुनुहुन्थ्यो पूर्णदास श्रेष्ठ भन्ने कुरा नेपाली नेवारी साहित्यकार र नेपालीका चाहिँ एउटा चाहिँ यो आख्यानका एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ जडीबुटीको काम गर्नु, तर यो तपाईँको यो छ नि मूर्तिहरूमा जडाउनलाई झिकाउनुहुन्थ्यो। त्यो लिइकन कहिले मेरो एउटा स्कुटर थियो, मेरो दाजुले 2200 रुपियाँमा किनेको स्कुटर लिइकन कहिले भक्तपुर पुग्थेँ, कहिले पाटन पुग्थेँ। अनि त्यो कालीगरहरूलाई बेचेर पनि म 150-200 रुपियाँ चाहिँ कमाउँथेँ। त्यो किसिमको व्यक्तिलाई मेरो जागिरको लत भएन, त्यस कारणले मैले जागिर खाइनँ। र म नाटक पनि गर्थेँ है। म चाहिँ के भने नाच्नु पऱ्यो नाच्नु पनि नाच्थेँ, जे पनि गर्थेँ, यो किसिमको थियो। र मैले सिनेमा पनि 19 सालमा मैले ट्रेनिङ पनि मतलब के छ भने नेपालमा पुनः इन्स्टिट्युटभन्दा अगाडि नै नेपालमा चाहिने यो चाहिने के छ इन्द्रलाल कला केन्द्र भनेर भइसकेको थियो। त्यसमा बाल कलाको रूपमा पनि गएर मलाई ट्रेनिङहरू तर कसरी गऱ्यो होला थाहा छैन त्यो। त्यसरी गरेको हुनाले म के गरिनँ होला मैले आज गरेँ। अनि काकाले के भन्नुभयो भने चाहिँ अनि म विराटनगर गएँ। किन गएँ भने अलि राजनीतिमा पनि लागिसकेको थियो। राजनीतिमा पनि कहिले कहिले राति एकजना साथीकोमा सुत्न जान्थेँ, फेरि राति 12 बजी उठेर यता लान्थ्यो उता लान्थ्यो, यस्तो भनेपछि अब त म बिग्रिन्छु भन्ने आधार भएपछि मैले काठमाडौँ छोड्नुपर्ने बाध्यता भयो। फर्स्ट फिल्म एवार्ड नाइट पनि मैले तपाईँको एक संयोजनको रूपमा मैले गरेको शबाना आजमीलाई ल्याएको होइन। अब यो त तर के छ भने पैसाको निमित्त होइन, एउटा प्यासन्सको निमित्त मैले गरेँ। म विराट र गएँ, काकाले भन्नुभयो जाऊ तिमी विराट र गएँ। अनि काकाले विराट र जुट मिलमा चाहिँ के छ भने खजान्ची, सहायक खजान्चीको पदमा गर भनेर भन्नुभयो। भनेपछि त अब त्यो गद्दीमा बसेर छ नि, विराट र जुट मिल गद्दीमा बसेर टेबल कुर्सीमा होइन, अब यो रेखा निवास यो युएनडिपीमा के अरे कुर्सीमा बस्ने मान्छे अब गद्दीमा बस्न कसरी हुन्छ होला? फेरि खाउँ खाउँ लाउँ लाउँ भन्ने विषयमा घुम्नुपर्ने अवस्थामा, सिनेमा हेर्नुपर्ने बेलामा मैले त्यो पनि गरिनँ। अनि के गर्छौ त तिमीले, यो पनि गर्दैनौ त्यो पनि गर्दैनौ भन्दाखेरि मैले भने कि पायो भने त व्यापार गर्छु भनेर उहाँलाई मैले अलि भने, व्यापार गर्छु भने। तर मसँग 3-4 हजार रुपियाँ त मसँग थियो, किनभने त्यो। अनि 2 दिनपछि उहाँले मलाई त्यो दरबान भन्ने छ तपाईँको गार्डले बोलाउन आयो। उहाँले सुब्बा साहब भन्नुहुन्छ, सुब्बा भनेर त्यो खानकी सुब्बा होइन, उहाँले विराटमा 1900 तपाईँको 96मा जाँदाखेरि उहाँले जुन ट्रान्सलेसनको जुन पदमा उहाँ चाहिँ हुनुहुन्थ्यो त्योभन्दा अगाडि सुब्बाले चलाएको रहेको हुनाले उहाँको सट्टामा आएको हुनाले उहाँलाई पनि सुब्बा साहब सुब्बा साहब भन्दो रहेछ। अनि सुब्बा साहबले बोलाउनु भयो भनेर भन्नुभयो, म गएँ। अनि यसो गरेर चेक दिनुभयो मलाई। अनि यसो हेर्छु त नरेन्द्रबहादुर श्रेष्ठ 5000को चेक छ। अनि यो किन कहलुवा, व्यापार गर्छु भनेको होइन भनेर उहाँले भन्नुभयो। म त जिल्लो परेँ। मैले व्यापार गर्छु भनेको मतलब उहाँको कुराले छल्नेलाई भनेको, वास्तवमा व्यापार गर्छु भनेको त होइन। अब त्यो चेक त अब मैले दिएपछि त नलिने त कुरा छैन, मैले मागेको त होइन, लिएर गएँ। अब म के काम गरौँ, अब काम त गर्नुपर्छ भनेपछि अब विराटनगर भर्खर भर्खर गएको 1971मा म विराटनगर गएको मान्छे, अब हरेक चाहिने मतलब के छ मिन 50को बिदामा चाहिने म विराटनगर जान्थेँ।
एक महिना चाहिँ गरेर होइन सुगर मिलमा के अरे कटन मिलमाहरू हामी बस्थ्यौँ, त्यो चाहिँ घिटघिटी चाहिँ रेलमा पनि चढ्थ्यौँ होइन। 2011 सालमा मेरो वर्तमान भएको तपाईँको मोरङ कटन मिलमा हो होइन। त्यसरी विराट देखेको लामो अवधि म त्यहाँ बसेँ। बस्दाखेरि अनि के काम गर्ने भनेपछि यो 5000 होइन कि मसँग अरू पनि पैसा छ, म बनारस जान्छु, मनिहारी सामान ल्याउँछु भनेको त्यो अफगान स्नोहरू छ नि, लिपस्टिक सिपस्टिक के के ल्याएर यो बिजनेस गर्छु भनेर मैले सोचेँ। तर मैले कोसँग जाने भनेर थाहा पाइनँ। अनि मैले सुनिरहेको थिएँ विराट र जुट मिलमा जुटको चाहिन्छ भनेपछि 81 म विराट के जुट किन्नलाई म दमक गएँ। 7000 रुपियाँ बोकेर म गएँ। अनि त्यहाँ जुन आइराख्ने कहाँ कहाँ आइराख्ने मान्छे चिनेको थिएँ, खोज्दै खोज्दै उसको गद्दीमा गएँ। ए बाबु क्यों आया भनेपछि अनि आपसे मिल्ने के लिए आया, जुट खरिद्न आया भनेर भने। कितना पैसा लाया? 7000। कहाँ छ? 12-13 हजार रुपियाँ एक ट्रकमा पर्ता भनेर उसले भन्यो मलाई। भनिसकेपछि अब भारत भनेको त मैले त भएन। अनि त्यसले चिया सिया खुवायो। त्यति बेला त्यो दमकमा यति जुट आयो कि त्यसको पैसा सकिसकेपछि आ लै लै बाबु भनेर मेरै पैसा लिएर मेरो जुट किन्थ्यो 7000को। अनि साँझ मलाई दमक थाहा थिएन, म पहिलोपल्ट दमक गएको म। अनि उहाँले चाहिँ के भन्छ भने ल अब यो चाहिँ उहाँको चाहिँ आफ्नो लोड गर्यो, अनि मेरो पहिला लोड गर्यो, अनि फेरि त्रिपाली गरेर अनि मेरो सामान राखेर आप जाइए जुट मिलमा छोडिदियो भनेर भन्यो। 10 बजे 11 बजेतिर विराट त्यो दमकबाट तपाईँको जुट मिलमा पुगेँ, खसाल दिएँ। भोलिपल्ट बिहान गएँ। अनि मेरो आफूले कमाएको चाहिँ तपाईँको गएर आउँछ नि, मेरो त्यहाँ 375 रुपियाँ पो कमाएछु मैले त। ओहो, 375 रुपियाँ दिनको कमाउनु लाग्यो भने यसरी गऱ्यो भने कस्तो होला त भन्ने किसिमको म चाहिँ त्यसमा लागेँ। तर मैले 3-4 महिनाभित्रमा म त के छ भने कोहीसँग ऋण पनि लिइकन दुनियाँ पनि भए पनि काकासँगै पनि मैले 5000 रुपियाँ फेरि मैले लिएको थिएँ। जति उहाँले चाहिँ फेरि कस्तो उहाँ व्यक्ति हुनुहुन्छ भने नि, उहाँ चाहिँ उहाँसँग पनि लिएर मैले गरेँ। अनि मैले 3-4 महिनामा 12,500 रुपियाँ कमाएछु। किन भन्दाखेरि छिटो छिटो छ नि, मैले चाहिँ छिटो पैसा दिइसकेपछि उनीहरूले मलाई उधार पनि दिने, मैले रोल गरेर भएँ। काका 3-4 महिना जुद्धबहादुर विराट फर्कनु भएको थिएन। अनि उहाँ आउनुभयो भन्ने थाहा पाएपछि म काका कहाँ गएँ। अनि उहाँ म काइँला भा भन्छु उहाँलाई, काइँला भा। अब मैले किन उहाँलाई यो भन्नु भने चाहिँ उहाँ विराट र जुट मिलसँग भएको हुनाले मैले के छ भने भन्यो भने त्यो मिलमा छिटो छिटो पैसा दियो है, यसको पैसा दियो भनेर भन्ला भन्ने आशले म गएको थिएँ। काइँला भा मैले त जुटको काम गरेँ, मैले त यति कमाएँ, 12,500 रुपियाँ कमाएँ भन्दाखेरि उहाँले केही जवाफ दिनु भएन। ठिक छ पनि भन्नु भएन, ठिक छैन भन्नुभयो। म त चुप लाएर हेरेँ, अब के भन्ने अब त्यहाँ मन चाहिँ म त गट भुटभुटाउँदै चाहिँ फर्केँ। काकाले त के म त वास्तै गर्नु भएन, अनि वास्तै गर्नु भएन भन्ने किसिमको भयो। अनि आएर आखिरमा चाहिँ के छ भने साँझ पख मलाई एकदम दिक्क लागेको थियो। साँझ पख त्यहाँ मिल्स क्लब भन्ने थियो, त्यहाँ ब्याडमिन्टन खेलिन्थ्यो, अनि त्यहाँ तपाईँको पत्र पत्रिका पढिन्थ्यो। अनि उहाँहरू चाहिँ त्यहाँ गफ गर्दै हुनुहुन्थ्यो उहाँ पनि काकाहरूसँग। अनि त्यहाँको म्यानेजर केपी शर्माजीले सुभाष साहब ऊ त व्यापारी भइरहेछ त भनेपछि ए धेरै खुसी लाग्यो, 5000 रुपियाँ चाहिँ पुरस्कार भनेर त्यहाँ 5000 रुपियाँ फेरि पुरस्कार मलाई दिनुभयो। त्यस कारणले अझ लामो कुरा नगरौँ। आज म जे छु त्यो उहाँले 100 रुपियाँ लिएर गएको त्यस बेला हो भने म पनि यो 5000मा नरेन्द्रबहादुर श्रेष्ठ बनेको। यो नरेन्द्र बहादुरलाई चाहिँ म त जुन किसिमको चाहिँ गर्नुभयो, मेरो गडफादर उहाँ, त्यस कारणले उहाँको बाटोलाई मैले अनुसरण गरेको मात्र हो। तर म यति अहिले छ नि, मैले धेरै चाहिँ मतलब चाहिँ के छ भने 52 लात र 53 घुसा नखाएको मान्छे हुँदैन भन्दो रहेछ। तर मैले पनि 52 लात र 53 घुसामा खाँदै खाँदैछु। अब 53 लात र 52 लातको अन्तिम कति हुन्छ मलाई थाहा छैन। आज तपाईँले आइदिनु भयो, मेरो बाको पनि मैले श्रद्धा सुमन गर्ने नदेखेको बाको आज मैले चाहिँ ऋण तिर्ने मौका पाएको जस्तो लाग्छ। त्यस्तै मेरो काका आज हुनुहुन्न, मेरो काकाले को प्रेरणाबाट नै आज भयो होला। यो प्रेरणालाई मेरो आमाले आज नरेन्द्रबहादुर बनाउनेमा जुन गर्नुभयो, त्यस्तै मेरो परिवार, मेरो श्रीमतीको कुरा गर्न लाग्यो भने फेरि लामो हुन्छ, म बोल्दिनँ त्यस विषयमा। किन बिहा भन्ने कुरा लेखन रहेछ, मैले फलाना गर्छु भने कि वास्तवमा माथिदेखि नै लेखेर आउँदो रहेछ बिहा र जग्गा जमिन भन्ने कुरा। त्यस कारणले मैले बखान गर्दिनँ। र आज यो सभामा मेरा दाजुबा हाम्रो डाक्टर विश्वराज दली, उहाँ चाहिँ भाउजूहरू पनि हुनुहुन्छ है, मेरो जेठानहरू पनि हुनुहुन्छ, मेरो परिवारका साथीहरू पनि हुनुहुन्छ र मेरा अन्तरङ्ग मित्रहरू पनि हुनुहुन्छ। तर मैले यो भन्न मौका पाएँ र मैले वास्तवमा मलाई के लागेको थियो, म बोल्न सक्ला कि सक्दैन जस्तो लागिरहेको थियो। म एकदम भाव विभोर भइरहेको छु, म यति कामिरहेको थिएँ। तर तपाईँहरूको जुन किसिमको एकाग्रता, तपाईँहरूले ध्यान दिनुभएको देखेर मैले चाहिँ नि होइन, मैले आफ्ना केही कुरा त राख्नै पर्छ भनेर भने। त्यस कारणले राधेश्याम लेकालीजी धेरै धेरै धन्यवाद छ। र फेरि एउटा संयोग पनि के छ भने मेरो काकाले पनि शारदामा लेख्नुभएको थियो, त्यस्तै मेरो बाले पनि 1993मा शारदा लेख्नुभएको छ भने, तर मैले 2062 सालमा, 62-63मा चाहिँ 20 सालमा बन्द भएको शारदालाई, 1991मा आएको शारदालाई 2020 सालमा बन्द भएको शारदा 2062-63मा प्रधान सम्पादक भएर मैले शारदाकै चाहिँ मतलब चाहिँ मैले गर्न पाएँ। र मेरो बारेमा मैले मेरो 13 अङ्क, किन मैले त यो मेरो त एउटा चाहिँ यो के छ भने चाहिँ अनरेरी हो, मैले कुनै किसिमको चाहिँ मतलब गरेको होइन। अनि आइकन चाहिँ आज चाहिँ मतलब आजसम्म पनि निरन्तरता भइरहेछ। त्यस कारणले म चाहिँ के छ भने एउटा वंशानुगत रूपमै आएको हो कि भन्ने कुरा मलाई आभास पनि भइरहेको छ। र यहाँहरूले जुन माया गर्नुभयो म त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र आज प्रमुख अतिथि लगायत मैले प्रमोदजीहरूदेखि लिएर जसले जसले मलाई सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नुभएको छ, म हार्दिक धन्यवाद दिँदै।